दर्शकवृन्द नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्र्याउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सिना। त सज्जनवृन्द, कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ, कृपया नयाँ हुनुहुन्छ भने एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला। त आजको टपिक्समा विशेष रहेको छ, विशेष गरिकन भनेको भोलि शनिबारको दिन परेको छ, सटरडेको दिन, विक्रमसम्म 2081 साल मङ्सिर 15 गते शनिबार, त्यसमाथि पनि बालाचतुर्दशी, त्यसमाथि पनि सदबीज छर्ने दिन, अत्यन्त राम्रो दिन, अत्यन्त शुभ दिन रहेको सज्जनवृन्द। यस दिनमा विशेष गरिकन 12वटा राशिहरूले अर्थात् प्रत्येक व्यक्तिको आफआफ्नो राशि छ, ती व्यक्तिहरूले जरुर भगवान साम्ब सदा शिवजीलाई या शिवलिङ्गमा भाग्य किस्मत खुल्नका लागि कामहरू रोकिराखेको छ, बाधा उत्पन्न भइराखेको छ भनेपछि यी 12वटा राशिहरूले अलग अलग एक एक प्रकृतिको यस्तो प्रकारको चिजहरू शिवलिङ्गमा अर्पण गर्नाले महादेवलाई प्रसन्नतापूर्वक श्रद्धा विश्वासका साथमा हजुरले अर्पण गर्नुपर्नेछ। पवित्र भाव राखिकन महादेवको कृपा जरुर हुनेछ सज्जनवृन्द। हजुरको कार्य सक्सेस हुनेछ, लाभ प्राप्ति हुनेछ, हर क्षेत्रबाट हजुरलाई विजय सुनिश्चित रहनेछ, भाग्यले पनि साथ दिनेछ, आँटेका ताकेका कुराहरू पनि परिपूर्ण हुनेछन् सज्जनवृन्द। विशेष गरिकन भाग्यले साथ दिनेछ। यदि कामहरू रोकिराखेको छ, बिग्रिराखेको छ, शत्रु लागिराखेको छ, हजुरलाई पैसा खाइदिएको छ अर्को व्यक्तिले, दिँदै दिन्न, बार बार तनाव टेन्सन टचर उल्टै दिन्छ, उल्टै झन् तनाव टेन्सन दिइराखेको छ, हर प्रकारले तनावै तनाव भइराखेको छ भनेपछि हजुरले अति पावन दिन आएको छ। यस दिनमा नुहाइधुवाई स्नान पवित्र भावना राखिकन हजुरले चाहिँ भगवान शिवजीको मन्दिरमा गइकन यो एक चिज अर्पण गरिदिनु होला सज्जनवृन्द। विशेष गरिकन भनेको भाग्यले साथ जरुर दिन्छ सज्जनवृन्द। हजुरका कार्यहरू सक्सेस हुन्छन्, लाभ प्राप्ति हुन्छ। लक्की ड्र चिट्ठा लिने व्यक्तित्वहरूलाई पनि अति नै लाभ हुने गर्दछ। विशेष गरिकन आजको दिनमा यो चिज महादेवलाई अर्पण गर्नाले श्रद्धा भक्तिको साथमा, शिव भनेको कल्याणको देवता, यसै पनि कल्याण गर्नुहुन्छ सज्जनवृन्द। जय रहनेछ, मङ्गलमय रहनेछ, भगवान साम्ब सदा शिवजीको कृपा रहनेछ, पुस्तौँ पुस्ता तपाईँको चाहिँ धनको कृपा रहनेछ सज्जनवृन्द। त कुन कुन चिज हो त विशेष गरिकन महादेवका निमित्तमा अर्पण गर्ने चिज? एउटा एउटा नामका साथमा अर्पण गर्नुपर्नेछ। यी 12वटा राशि हुने व्यक्तित्वहरूले मैले प्रत्येक राशि सँगसँगै मन्त्र पनि बताउने छु, एउटा डायरीमा लेखेर राख्नुहोला शिवजीको नाम, त्यो नाम सम्झेर हजुरले अर्पण गर्नुपर्नेछ। त्यो चिज, त्यो एक चिज महादेवलाई अर्पण गर्नुपर्ने सज्जनवृन्द। विशेष गरिकन लाभकारी रहनेछ हजुरका लागि, भाग्य खोल्नेछ यसले, भाग्यको अर्थात् हजुरलाई हर प्रकारबाट लाभ प्राप्ति हुनेछ, चाहे त्यो धनका क्षेत्रमा होस्, चाहे त्यो मानका क्षेत्रमा होस्, चाहे इज्जत प्रतिष्ठा पद बढुवादेखि लिएर अन्य चिजमा पनि हजुरको रोकिएका एकदम फाइनल हुन नसकेका कार्यहरूका लागि अति नै लाभकारी रहनेछ सज्जनवृन्द। ओम नमः शिवाय यो मन्त्रको जप गर्दै राख्नुहोला। पहिलो रहेको छ मेष राशि। मेष राशिको स्वामी मङ्गल। त सज्जनवृन्द, मेष राशि थोरै रिसा राशि, तर मेहनती, अत्यन्त मेहनती, कठोर परिश्रम गर्न पछि नहिचकिचाउने राशि मेष राशि। एकदमै कन्टिन्यू अर्थात् कन्फिडेन्स पावर अति नै मजबुत भएको राशि मेष राशि रहेको छ। मेष राशि हुने व्यक्तित्वहरूले विशेष गरिकन भनेको हजुरले चाहिँ ओम रुद्राय नमः यो मन्त्र लेखेर राख्नुहोस्। ओम रुद्राय नमः मेष राशि हुने व्यक्तित्वहरूले चढाउनु पर्ने चिज छ। हजुरहरूले चाहिँ जौ चढाइदिनु होला शिवलिङ्गमा, श्रद्धा भक्तिको साथमा शिवजीलाई अर्पण गरिदिनु सज्जनवृन्द। हजुरको भाग्य खुल्नेछ, भाग्यको ढोकाहरू खुल्नेछन्, आँटेका कार्यहरू पनि परिपूर्ण हुनेछन्, शुभ रहनेछ। त अर्को राशिमा जाउँ। अर्को राशि रहेको छ विशेष गरिकन वृष राशि। दोस्रो नम्बरको राशि रहेको छ वृष राशि। वृष राशि हुने व्यक्तित्वहरूले अति नै लाभ प्राप्ति होस्, शुभ होस् भन्ने चाहनुहुन्छ भनेपछि, भाग्यले साथ दियोस् भन्ने चाहनुहुन्छ भनेपछि नुहाई धुवाई पवित्र रहिकन यस दिनमा विशेष गरिकन भगवान साम्ब सदा शिवजीका श्रीचरणमा नतमस्तक रहिकन वृष राशि हुने व्यक्तित्वले जति पनि हुनुहुन्छ हजुरहरूले शिवजीलाई सम्झिकन यो एक चिज चढाउनु होला। ओम महारुद्राय नमः भनिकन ओम मन्त्र लेख्नुहोस्, ओम महारुद्राय नमः भनेर हजुरहरू जति पनि वृष राशिका व्यक्तित्वहरू हुनुहुन्छ हजुरहरूले चाहिँ सेतो तिल भगवान शिवजीलाई अर्पण गरिदिनु होला यस दिनमा। ख्याल रहोस्, सेतो तिल भुटेको हुन भएन, नभुटेको यानि ताजा, त्यसभित्र बीज ताजा रहोस्, किराले नखाएको होस् है। अर्को छ विशेष गरिकन भनेको मिथुन राशिमा जाउँ। मिथुन राशि हुने व्यक्तित्वहरूले भाग्य चम्किनको लागि, लाभ प्राप्ति गर्नका लागि, कार्यकुशलतामा वृद्धि होस्, शुभ होस् भन्ने हेतुका साथमा भगवान साम्ब सदा शिवजीका अर्थात् निकटमा गइकन शिवजीको मन्दिरमा गएर हजुरहरू जति पनि मिथुन राशिका व्यक्तित्वहरू हुनुहुन्छ, मन्त्र छ ओम महाभैरवाय नमः, ओम महाभैरवाय नमः। महाभैरवलाई स्मरण गरेर हजुरहरूले मनमा के छ त्यो व्यक्त गर्न सक्नुहुनेछ र भगवान साम्ब सदा शिवजीलाई चढाउनु पर्ने चिज मैले बताउँदैछु, ध्यान दिएर सुन्नुहोला। हजुरले गहुँ किराले नखाएको हुनुपर्छ सज्जनबिन, सङ्लो दाना हुनुपर्छ, त्यो गहुँ थोरै केही मात्रामा हजुरले शिवजीलाई छेउमा अर्पण गरिदिन सक्नुहुनेछ र अन्तमा नमस्कार गरिदिनु होला, धूप दीप पनि गरिदिनु होला। त अर्को राशिमा जाउँ। अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशि हुने व्यक्तित्वहरूले सद्बीज छर्ने दिनमा भगवान साम्ब सदा शिवजीका मन्दिरमा गइकन पवित्र रहिकन भाग्य खुलोस्, धन प्राप्ति होस् भन्नका लागि विशेष गरिकन भनेको कर्कट राशि हुने जति पनि व्यक्तित्वहरू हुनुहुन्छ हजुरहरूले चाहिँ एउटा कपुर जुन हामीले जलाउँछौँ पूजा आजामा, त्यो एउटा कपुर, त्यसपछिबाट भनेको जुन कागुनो हुन्छ त्यो कागुनो चढाइदिनु होला सज्जनवृन्द। हजुरहरूको जय जयकार हुनेछ, लाभ प्राप्ति हुनेछ, भगवान साम्ब सदाशिवजीको कृपा हुनेछ, भाग्य खुल्नेछ सज्जनवृन्द। अर्को अब कर्कट राशि हुने व्यक्तित्वहरूले मन्त्र छ ओम विश्वेश्वराय नमः, ओम विश्वेश्वराय नमः, ओम विश्वेश्वराय नमः, यस्ता शिवजीलाई सम्झेर चढाइदिनु होला। अर्को छ सिंह राशि। सिंह राशि हुने व्यक्तित्वहरूले चाहिँ विशेष गरिकन भनेको सद्बीज छर्ने दिनको दिनमा भगवान साम्ब सदाशिवजीलाई यो एक चिज जरुर अर्पण गर्नु, भाग्य चम्किनेछ, लाभ प्राप्ति हुनेछ सज्जनवृन्द। रोकिएका कार्यहरू पनि परिपूर्ण हुनेछन्, मनले चिताएको कार्य पनि परिपूर्ण हुनेछ। शुद्ध मन शुद्ध भावना राखिकन सिंह राशि हुने व्यक्तित्वहरूले विशेष गरिकन मन्त्र छ। अब भगवान शिवजीलाई अब कुन नामले स्मरण गर्ने त हजुरहरूले भन्दाखेरि विशेष गरिकन ओम मृत्युञ्जयाय नमः, ओम मृत्युञ्जयाय नमः, मृत्युञ्जय भगवानलाई स्मरण गरिकन सिंह राशि हुने व्यक्तित्वहरूले अनार नाम गरेको एउटा फल जरुर अर्पण गरिदिनु होला। अर्को छ कन्या राशि। कन्या राशि हुने व्यक्तित्वहरूले के चिज भगवान साम्ब सदाशिवजीलाई अर्पण गर्ने त भोलिको दिनमा जुन चिज अर्पण गर्नाले लाभ प्राप्ति हुनेछ, भाग्य खुल्नेछ सज्जनवृन्द, धनको कृपा हुनेछ। कन्या राशि हुने व्यक्तित्वहरूले विशेष गरिकन भगवान साम्ब सदाशिवजीका निमित्तमा हजुरहरूले चाहिँ भगवान शिवजीको मन्त्र नाम मैले स्मरण कुन नामले स्मरण गर्ने त्यो नाम पनि बताउनेछु। ओम कल्पान्त भैरवाय नमः, ओम कल्पान्त भैरवाय नमः। यो नाम स्मरण गरेर कन्या राशि हुने व्यक्तित्वहरूले विशेष गरिकन भगवान साम्ब सदाशिवजीका निमित्तमा चढाउनु पर्ने चिज छ थोरै चिनी, यानि सक्खर चढाउनु पनि सक्नुहुन्छ, चिनी र त्यसपछिबाट भनेको चना भगवान साम्ब सदाशिवजीको निमित्तमा थोरै भए पनि अर्पण गरिदिनु, यसले भाग्य किस्मत खुल्नेछ। अर्को छ तुला राशिमा जाउँ। तुला राशि हुने व्यक्तित्वहरूले विशेष गरिकन जति पनि रा रे रु रे रो ता ती तु तेबाट नामहरू उत्पन्न भएका छन्, यी व्यक्तित्वहरूले चाहिँ भगवान साम्ब सदाशिवजीका निमित्तमा हजुरहरूले विशेष गरिकन मन्त्र बताउनेछु। ओम विश्वरूपाय नमः, ओम विश्वरूपाय नमः, ओम नमः शिवाय। यो नाम स्मरण गरेर भगवान साम्ब सिद्ध सदाशिवजीका निमित्तमा हजुरहरूले चाहिँ सकिन्छ एउटा तामाको सानो भए पनि त्रिशूल, सानो भए पनि त्रिशूल र अर्को चिज छ कालो तिल भगवान शिवजीका निमित्तमा अर्पण गरिदिने, हजुरहरूको भाग्य किस्मत खुल्नेछ, धनको लाभ हुनेछ। अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तित्वहरूले चाहिँ विशेष गरिकन भनेको भगवान साम्ब सदाशिवजीको नाम मैले बताउनेछु, यो नाम सम्झिँदै हजुरले अर्पण गर्नुपर्नेछ। ओम त्र्यम्बकेश्वराय नमः, ओम त्र्यम्बकेश्वराय नमः। त्र्यम्बक शिवलाई स्मरण गरिकन, साम्ब सदाशिवजीलाई स्मरण गरिकन विशेष गरिकन भनेको महामन्त्र रहेको छ जप्नुपर्ने, ओम त्र्यम्बकेश्वराय नमः भनिकन ओम त्र्यम्बक शिवलाई स्मरण गरिकन हजुरले चढाउनु पर्ने चिज छ एउटा बिल्वपत्र, एउटा बिल्वपत्र र एउटा सिक्का पैसा सुनमा घोटेर भगवान शिवजीलाई अर्पण गरिदिनु होला। हजुरको मनोकांक्षा पुरा हुनेछ, जय हुनेछ। त सज्जनबिन, अर्को राशिमा जाँदैछु म, मकर राशि। मकर राशि हुने व्यक्तित्वहरूले भाग्य चम्किनका लागि, लाभ प्राप्ति गर्नका लागि हजुरहरूले चाहिँ विशेष गरिकन भगवान साम्ब सदाशिवजीका निमित्तमा भोलिको दिनमा विशेष गरिकन यो कर्म एक चिज मिसाइकन भगवान शिवजीलाई अर्पण जरुर गर्नु। गाईको काँचो दुध, मकर राशि हुने व्यक्तित्वहरूले गाईको काँचो दुध त्यसमा थोरै घिउ मिसाएर र थोरै हजुरले चाहिँ विशेष गरिकन भनेको जुन चमेलीको फुल हुन्छ त्यो चमेलीको फुल भगवान शिवजीलाई अर्पण गरिदिनु, हजुरको मनोकांक्षा पुरा हुनेछ। मकर राशि हुने व्यक्तित्वहरूको हजुरले सम्झिनुपर्ने नाम छ विशेष गरिकन भनेको ओम वर प्रदाय नमः, ओम वर प्रदाय नमः, यो नाम स्मरण गर्दै अर्पण गर्नुहोला। अर्को छ कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तित्वहरूको भाग्य जाग्नको लागि, भाग्य किस्मतको ढोका खुल्नको लागि, लकले साथ दिनको लागि, नवै ग्रह शान्तिका लागि विशेष गरी कुम्भ राशि हुने व्यक्तित्वहरूले भगवान साम्ब सदा शिवजीलाई यो एक चिज चढाइदिनु जरुर रूपमा सज्जनले। अब मैले भगवानको नाम बताउनेछु, त्यसपछिबाट हजुरले त्यो नाम सम्झिँदै त्यो चिज चढाउन सक्नुहुनेछ। ओम महाकाल भेदनाय नमः, यो नाम स्मरण गरेर अन्तमा ओम नमः शिवाय मन्त्र जपिकन हजुरले जति पनि कुम्भ राशिका व्यक्तित्वहरू हुनुहुन्छ हजुरहरूले चाहिँ एउटा सेतो कपडा आधी मिटर 1 मिटर जति भए पनि या ध्वजा भए पनि, त्यसपछिबाट सानो 1 रुपियाँ सिक्का पैसा, त्यसपछि 5वटा बिल्वपत्र हजुरले अर्पण गरिदिनु होला। हजुरको जय हुनेछ, कार्यमा सिद्धता प्राप्ति हुनेछ। अर्को छ मीन राशि। मीन राशि हुने व्यक्तित्वहरूले विशेष गरिकन लाभ प्राप्तिका लागि, भाग्य खुल्नका लागि, धनको प्राप्तिका लागि विशेष गरिकन भोलिको दिनमा हजुरले जरुर चढाउनु होला यो चिजहरू। र भगवानको नाम मैले बताउन्छु, ओम त्रिपुरान्तकाय नमः या ओम त्रिलोचनाय नमः भन्न पनि सक्नुहुन्छ। ओम त्रिलोचनाय नमः, ओम त्रिनेत्राय नमः, तिनवटा नामहरू जुन स्मरण गरे पनि हुन्छ। यो नाम स्मरण गरेर भगवान साम्ब सदाशिवजीका निमित्तमा हजुरले शुद्ध पवित्र गङ्गाको जल, त्यसपछिबाट गङ्गाको जल, एउटा जटा नरिवल, थोरै भस्म हजुरले भगवान साम्ब सदाशिवजीको नाममा अर्पण गर्न सक्नुहुनेछ। त सज्जनबिन, यो त थियो भाग्य खुल्नका लागि, कार्यसिद्धताका लागि र धन प्राप्तिका लागि, भगवान साम्ब सदाशिवजीको कृपा सदैव प्राप्तिका लागि गरिने कर्म मैले हजुरहरूलाई बताएँ। यो कर्म गर्नुहोला बाला चतुर्दशीको दिनमा। हजुरहरूको जय जयकार हुनेछ, शुभ हुनेछ, लाभ प्राप्ति हुनेछ र भाग्यले पनि साथ दिनेछ, किस्मतले पनि साथ दिनेछ, कर्मले पनि साथ दिनेछ। सज्जनबिन, ग्रह बाधा भय हर चिजहरू, ऋण रोग शत्रुले हटेर जानेछन्, धनको कृपा हुनेछ। यति कर्म जरुर गर्नुहोला, सद्बीज छर्नुहोला। सज्जनबिन, बाला चतुर्दशीको धेरै धेरै शुभकामना टक्र्याउँदै अहिलेलाई सुधाकर प्रकाश तिमिल्सिना म बिदा हुन चाहन्छु। हजुरहरूको केही जिज्ञासा छ, चिना टिप्पणी, कुण्डली हेर्नु छ, ग्रहको विषयमा जान्नु छ, कामहरू बाधा उत्पन्न भइराखेको छ, बन्न सकेको छैन, के कारणले होला भन्ने तनावमा हुनुहुन्छ भनेपछि आफ्नो कुण्डली देखाउन सक्नुहुनेछ। हजुरहरूले पनि ग्रह गोचरको विषयमा जान्न सक्नुहुनेछ। जय रहोस्, मङ्गलमय रहोस्, शुभ रहोस् भन्दै सज्जनबिन अहिलेलाई।